ओम नमो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सम्पदः। सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै आउनुहोस्। अब हामी हाम्रो शुक्रबारी बसाइमा सम्पूर्ण शुभचिन्तक योगात्मा परमात्मा धर्मात्मामा हार्दिक स्वागत गर्दै हाम्रो शुक्रबारी बसाइमा अब हामी हाम्रो विविध विषयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। यसै अन्तर्गत रहेर आज हामी हाम्रो विषयवस्तु रहेको छ अष्टाङ्ग योग। एउटा योग साधकले, एउटा योगीले, एउटा मानव भएर जन्मिसकेपछि गरिने आफ्नो साधना, नित्य कर्म, बिहानको नित्य कर्म अन्तर्गतै गरिने साधनालाई कसरी गर्ने, के गर्ने, मानव भनेको के हो, कसरी परिपालन गरेर एउटा सफल यो मनुष्य जीवन कसरी सफल तरिकाले जिउने भनेर योगको परिभाषा पनि त्यही नै हो। योग भनेको वैदिक विधिद्वारा जीवन यापन गर्नु नै योग। यसै गरी यस्तै विषयमा चर्चाहरू गर्ने गर्दै गर्दा अष्टाङ्ग योगको बारेमा महर्षि पतञ्जलि ऋषिले अष्टाङ्ग योगको बारेमा आफ्नो जीवनीमा योग सूत्रको वर्णन गरेर भावी सन्ततिको लागि भनेर व्याख्या गर्नुभएको छ। र पतञ्जलि ऋषिले व्याख्या गर्नुभएको योग सूत्रमा 195वटा विधिमा व्याख्या गर्नुभएको छ। 195वटा विधिमा व्याख्या गर्नुभएको छ र जसलाई सूत्र भनिन्छ। सूत्र भन्ने यसै गरी उहाँले 195 त सबैले पढ्ला नपढ्ला के गर्ने भनेर त्यसपछि फेरि एउटा पाद अध्याय राख्नु भएको छ। त्यसमा रहेको छ समाधिपाद, साधना पाद, विभूति पाद र कैवल्य पाद। चार भागमा, चार अध्यायमा बाँड्नु भएको छ। र कैवल्य पाद चार भागमा बाँड्नु भएको छ भने यसै गरी आठवटा नियम बनाएर अष्टाङ्ग योग भनेर बाँड्नु भएको छ। कसरी बुझ्छ, कसरी सजिलो लाग्छ भनेर अझ छोटकरीमा एउटै शब्दमा भन्नुभएको छ ऋषि पतञ्जलिले, योगश्चित्त वृत्ति निरोध, योगश्चित्त वृत्ति निरोध भनेर एउटै शब्दमा व्याख्या गर्नुभएको छ। जुन योगद्वारा चित्तवृत्ति, हाम्रो चित्त मन छुट्टा छुट्टै छ। हाम्रा शरीरमा यस्ता भिडियोले एक्सरे, भिडियो एक्सरे गर्दाखेरि पनि नदेखिने चित्त, मन, विवेक, अहङ्कार जुन भिडियोमा आउँदैन। हामीले डाक्टर कहाँ गएर त्यसलाई हेऱ्यौँ भने आउँदैन त्यो भने। यसै गरी विशेष गरी अष्टाङ्ग योगको बारेमा बढी हामी चर्चा गर्नेछौँ। अष्टाङ्ग योग भनेको आठवटा नियम हुन्। आठवटा नियम कुन कस्ता छन्? पालै पालो, जसरी एक कक्षामा पढ्दा, दुई कक्षामा पढ्दा, तीन कक्षामा पढ्दा हरेक अलिकति जटिल जटिल बन्दै बन्दै जान्छ, कुरो बुझ्दै जान्छ, परिपक्वता हुँदै आउँछ भने झैँ गरेर अष्टाङ्ग योगमा पनि आठवटा योगको बारेमा चर्चा गरिएको छ। तिनका नाम रहेका छन् यम, यम, नियम, नियम, आसन, प्राणायाम, प्राणायाम, प्रत्याहार, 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 धारणा, धारणा, ध्यान, समाधि, समाधि। आठवटा नाममा व्याख्या गर्नुभएको छ। अब यी नामको अर्थ के त? हामीले विशेष बुझ्नुपर्ने कुरा त्यहाँनिर छ। नाम त भए, हरि राम श्याम भने झैँ गरेर नाम त भए, तर त्यसका अर्थ के हुन् त? त्यो बुझ्नलाई अति जरुरी छ। यो मानस्य झोला भएर अष्टाङ्ग योगको बारेमा बुझिएन भने जीवन नै अधुरो रहन्छ। र यम भनेको के हो? यममा पनि पाँचवटा नियम छन्। यममा पाँचवटा विधालाई यममा बाँडिएको छ। एक नम्बरमा रहेको छ अहिंसा, सत्य, अस्थ्य, अस्थ्य, ब्रह्मचर्य, ब्रह्मचर्य र अपरिग्रह। सुन्दै सुन्दै जानु, प्राणायाम गर्दै गर्दै जाउँ, सुन्दै सुन्दै जाउँ। ग्रह, अपरिग्रह, अपरिगृह भनेको घर, गृह, अपरिगृह। यो भनेको के त? अब यसलाई पाँचवटा नामको बारेमा सुनौ। यो सुन्दै मात्रै पुग्छ, लेख्न त्यति आवश्यक नपर्ला। अहिंसा, यम अन्तर्गतका पाँचवटा नियम छन् जुन अहिंसा, अहिंसा भनेको के सबैले बुझिसक्नु भएको छ। हिंसा नगर्नु नै अहिंसा हो। हिंसा कस्तो हिंसा? कुनै जीव जनावरलाई मार्नु त अहिंसा भयो नै, त्योभन्दा अझ बढी अरू कसैलाई चाहिँ त्यस्ता कार्यमा संलग्न गराउनु त्यो पनि अहिंसा हो। कसैलाई गाली गर्नु त्यो पनि अहिंसा हो। कसैका अनावश्यक कुरा काट्नु त्यो पनि अहिंसा हो। कसैलाई होच्याउनु त्यो पनि अहिंसा हो। कसैलाई आवश्यक भन्दा बढी उचाल्नु त्यो पनि अहिंसाभित्रै पर्छ। र यी कुराहरू गर्न नहुने यम अन्तर्गतका विषयहरू हुन्। अहिंसाको व्याख्या त्यसरी गरिन्छ। आउनुहोस् यसै गरी सत्य। सत्य भनेको झुट नबोल्ने, क्षणिक फाइदाको लागि झुट नबोल्ने, सत्य कुरा मात्रै प्रयोग गर्ने। जीवनमा कहिल्यै गएर पछि गएर मैले हिजो यो बेलामा झुट बोलेको थिएँ भनेर एउटा गिल्टी फिल नहोस्। जीवनमा मैले त्यो बेलामा गल्ती गरेको थिएँ भनेर भन्न नपरोस्। र सत्य कुरा, साँचो कुरा र एउटा ईश्वरप्रति भक्तिभाव जगाएर मैले ढाँट्नुहुन्न है। मैले ढाँटेँ भने यो ईश्वर परमात्माले देख्नुहुन्छ अथवा यसको सकारात्मक सन्देश घर परिवारमा, समाजमा कसैलाई पनि जाँदैन। मैले एकछिन हजुरहरूलाई ढाँटिहालेँ, एकछिनपछि थाहा पाउनुभयो, त्यहाँपछि तपाईँले मलाई हेर्ने दृष्टि के हुन्छ? फरक। किन भन्दा ए ढाँट्या रहेछ त। त्यो भएर सदा जीवनमा सत्य बोल्नु भनेर भनिएको हो। यो यम अन्तर्गत रहेको छ है। यसरी गरेर सत्यपछि अस्थ्य। अस्थ्य, अस्थ्य भनेको चोरी। चोरी गर्नु हुँदैन, चोरी गर्नु हुँदैन। कस्तो चोरी? धन सम्पत्ति चोरी कि कसैको एउटा ज्ञानको चोरी कि? हामीले हरेक अवस्थामा कुनै पनि हामीले सिकेका कुराहरू हामीले जहाँबाट सिकेका छौँ त्यहीँबाट सिकेको हो है।
जस्तै मैले यो व्याख्या गर्दै अहिंसा नगर है भन्दाखेरि यो अहिंसा भन्ने कहाँबाट जान्नुभयो भन्दा हाम्रो अष्टाङ्ग योगमा व्याख्या गर्दाखेरि गुरुले भनेर सुनेको मैले। त्यो सत्य हो कि होइन आफैले मनन गर्नु पर्यो। अहिंसा सत्य हो कि होइन, अहिंसा गर्नु राम्रो हो कि होइन, त्यो त आफैले मनन गर्ने कुरा हो, बुझ्ने कुरा हो। अरूले त सुनाउने कुरा मात्रै हो, मनन गर्ने त यो हृदयले हो, आफूले हो। त्यो ठिक हो कि होइन भनेर मूल्याङ्कन गर्ने क्षमता राख्नुपर्छ। त्यो भएर अस्थ्य भनेको चोरी नगर्नु, अरूको नक्कल नगर्नु, गर्नै पर्यो भने उहाँको नाम लिएर गर्नु। र अनि धन दौलत त भइ नै हाल्यो, त्यस्तै गरेर चोरी गरेर, जस्तै अब हामी कतिपय ठाउँमा त्यो घरवालाले गाली गरे गरेछ, हामी फुल टिपेर लान्छौँ घर पूजा गर्नुलाई, त्यो पनि उसले गाए उसँग चाहिँ इजाजत लिएर, यदि उसैले कसैले पूजा गर्छन् भनेर चाहिँ गरून् भनेर चाहिँ उसले चाहिँ फुल रोपिदिएको छ भने ठिक छ, त्यही पनि त्यो फुलको वृक्षलाई जतनका साथ, मायाका साथ, सद्भावका साथ टिप्नु, नत्र चोरीमा गनिन्छ। त्यसले लाभ नदेला, सन्तोष नआउला। सन्तोष आएन भने पूजा किन गरिन्छ? अन्तर्हृदय जगाउनको लागि हो। मन्दिर गरिन्छ किन? अन्तर्हृदय जगाउनको लागि, हृदयमा भगवान छन् भनेर जगाउनको लागि जाने हो। ज्योति किन बालिन्छ? ज्योति किन हेरिन्छ? मेरो हृदयमा पनि ज्योति छ है, यसलाई जगाउनु पर्छ भनेर प्रतीकको रूपमा ज्योति बालिन्छ। यी विषयहरूमा त्यो भएर चोरी अस्थ्य यम अन्तर्गतका यमको विरुद्धमा पर्छ, त्यो गर्नु पनि जीवनमा राम्रो मानिँदैन। अष्टाङ्ग योगले जीवन जिउने कला नै सिकाएको हो, अरू केही होइन। यहाँ बिहान आऊ उफ्र एकदम एक्सर्साइज गर भनेको होइन, तपाईँ सही तरिकाले साधना गर, आफ्नो शरीरको अवस्थालाई बुझ, शरीरमा रहेको अवस्था के छ, चिसो मौसम छ, गर्मी मौसम छ, एउटा वर्षा ऋतु छ, हिउँद ऋतु छ, के छ शरीरको अवस्था, त्यसलाई बुझ, त्यही अनुसार पालन। यसै गरी अस्त्यपछि ब्रह्मचर्य। ब्रह्मचर्य भनेको एउटा विधि अनुसार छ। अहम ब्रह्म अस्मि, म नै एउटा ब्रह्म हुँ, जसलाई ईश्वरप्रति आस्था राखेर विधि विधानले चल्नु, अनावश्यक खर्च नगर्नु, आवश्यक विषयवस्तुमा मात्रै खर्च गर्नु र एउटा सही तरिकाले सत्कर्ममा लाग्नु नै ब्रह्मचर्य अन्तर्गत पर्छ। कतिपय व्याख्या गरिन्छ ब्रह्मचर्य भन्दाखेरि एउटा सांसारिक जीवनमा बसेर ब्रह्मचर्य पालना गर्न सकिन्न हो भनिन्छ, तर त्यो होइन। ब्रह्मचर्य पालन गर्न सकिन्छ। ब्रह्मचर्य भनेको के हो? एउटा सत्कार्यमा लाग्दाखेरि एकाग्र भएर त्यसलाई आनन्द बोध गर्नु नै ब्रह्मचर्य। ब्रह्मचर्य रहेको छ भने यसै गरी अर्को रहेको छ अपरिग्रह। अपरिग्रह भनेको आवश्यक भन्दा धेरै थुपार्ने, अनावश्यक, आवश्यक भन्दा धेरै थुपार्ने। भान्सा कोठामा यो फलानु आउँदा, यो फलानु आउँदा, यो सम्धि आउँदा, यो ज्वाइँ आउँदा, यो भान्जा आउँदा आउँदा र त्यो भान्साभरि भाँडा थुपार्नु, त्यो के हो? अपरिग्रह अन्तर्गतै पर्छ भन्छु म। किन भन्दा त्यसलाई सफा गर्नु पर्यो, माझ्नु पर्यो, जतन गर्नु पर्यो। आवश्यक पर्छ नपर्ने होइन, आवश्यकको लागि नै हो, तर अत्यावश्यक राम्रो होइन। अत्याधिकै धन हुनु पनि राम्रो मानिँदैन यौगिक भाषामा। किन भन्दा त्यो सम्पत्ति जोगाउँदा जोगाउँदा उसको जीवनलाई नै पीडा दिइरहेको हुन्छ। आवश्यक पर्दा खर्च गर्ने आवश्यक छ, तर अत्यावश्यक अपरिग्रह भनेको अनावश्यक र अत्यावश्यक जम्मा गर्नु नै अपरिग्रह अन्तर्गत बस्छ। जस्तै कहीँ गएर भनौँ, अहिलेको समयमा गएर एक डोको साग कहीँ फेला पारियो भने यो त मलाई 15 दिनलाई खान पुग्छ भनेर ल्याएर राखियो भने अहिले पकायो भरे ओइलायो कि फेरि केही भयो कि सुरु हुन्छ क्या त्यहीँबाट। त्यो धेरै भयो नि, एक छाक ल्याएर पकाएको भए त त्यो अहिले पकाए फ्रेस हुन्थ्यो, खाइन्थ्यो, सिद्धिहाल्थ्यो, त्यसको तनावै रहँदैन थियो। त्यो भएर अपरिग्रह भनेको बढी सङ्कलित गर्नु, अनावश्यक सङ्कलित गर्नु नै त्यो एउटा यम अन्तर्गत पर्दैन, यमको विपरीतमा जान्छ भनेर यो पाँचवटा विधिमा व्याख्या गरिएको छ। बुझियो? ठिक छ। ल, अब यसपछि नियम, यम पछि नियम। नियमका पनि पाँचवटा विधि छन्। नियममा पाँचवटा विधि छन्। ती पाँचवटा विधिका नाम के के हुन्? शौच, शौच, सन्तोष, सन्तोष, तपः, तप, तपः, स्वाध्याय, स्वाध्याय र अनि ईश्वर, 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 भगवान, ईश्वर। प्राणिधाम भन्छ ईश्वर, सजिलो प्राणिधाम भन्छ शब्दमा संस्कृतमा, र ईश्वर सम्झन सजिलो होला भनेर ईश्वर। र यी पाँचवटा नियम, नियमका पाँचवटा नियम, नियमका पनि नियम के के हुन् त? जस्तै शौच। शौच भनेको के? शौच भनेको बिहान ब्रह्म मुहूर्तमा उठेर शरीरलाई सफा गर्ने विधि, दिशा पिसाब, स्नान, यी हाम्रा शौच अन्तर्गत पर्छन्। जुन एउटा मनलाई शान्त पार्नु पनि शौच अन्तर्गतै पर्छ। किन भन्दा हाम्रो भड्किएको तडपिएको मनलाई शान्त पार्नु, एउटा कुनै एकाग्र भएर बस्नु, मन सफा, तन सफा, शरीर सफा, पेट सफा, सबै सफालाई गर्नु नै शौच भनिएको छ। शौच भनेको सम्पूर्ण शरीर सफा गर, भित्री मन पनि सफा गर, पेट पनि सफा गर, बाहिरी अङ्ग पनि सफा गर, स्नान गर भनेर शौचको व्याख्या गरिएको छ। र अनि सन्तोष, नियम अन्तर्गत दोस्रो नाम रहेको छ सन्तोष। सन्तोष भनेको अनावश्यक चिन्ता नलिनु, कर्म गर फलको आशा नगर भन्ने कुरा गरिन्छ नि, त्यस्तै त्यस्तै अन्तर्गत पर्छ। सन्तोष भनेको आनन्दित हुन सिक। जुन कल्पना गरेर त्यसलाई पाउन सम्भवै छैन भने त्यसको आश नगर, सम्भव छ भने आश गर, प्रयास गर, सम्भव छ भने प्रयास गर, सम्भवै छैन भने त्यसको आशै नगर भनेर अष्टाङ्ग योगले नियम अन्तर्गत भनेको छ। त्यो आश गर्यो भने न पुरा हुन सक्ने, न आफूले पाउन सक्ने र न सन्तोष हुन सक्ने। त्यो भएर सन्तोष रहनु अति अपरिहार्य रहेको छ मानिसको जीवनमा। यम अन्तर्गत, नियम अन्तर्गत, नियम अन्तर्गत सन्तोष। त्यसपछि तप। तप भनेको के हो? साधना, ध्यान गर्नु, जप गर्नु, तप गर्नु भनेकै त्यही हो। जसरी हामी हाम्रो साधनामा मन्त्र साधना राखेका छौँ, हठयोग साधना राखेका छौँ, राजयोग साधना राखेका छौँ, लययोग साधना राखेका छौँ, सबै छ हाम्रो। हामी मात्र के गर्छौँ? सबैलाई मिसाएर थोरै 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 प्रयोग गर्ने गरेका छौँ। र तप, तप पछि अर्को रहेको छ स्वाध्याय। स्वाध्याय अरूले पढ भनेर होइन, अरूले गर भनेर होइन, अन्तर हृदयबाट, स्वबाट, स्वयंबाट जाग्नु पर्यो, अध्ययन गर्नु पर्यो। यहाँ कति हामीले पुस्तक लिएका छौँ, कति अध्ययनको लागि, कति कपी कलममा टिपेका छौँ, राखेका छौँ, त्यसलाई अध्ययन गरिएन भने त्यसको अर्थ रहेन। त्यो भएर आफै जागेर अध्ययन गर्नुपर्छ। हाम्रो गुरु शिष्य परम्पराको भनाइ के रहेको छ भने जागरुक शिष्य, एउटा इच्छा बढी भएको, इच्छा चाहना राख्ने जिज्ञासु भएको शिष्य र त्यो जिज्ञासाको उत्तर दिन सक्ने, त्यो जिज्ञासालाई मेटाउन सक्ने गुरु नै हाम्रो गुरु शिष्य परम्परा हो। त्यो भएर स्व अध्याय अति महत्त्वपूर्ण हुन्छ जीवनमा आफैले अध्ययन गर्ने। हामी धेरै परिवारमा आश्रित भएर कुनै काम पर्यो भने बाबाले गर्नुहुन्छ, आमाले गर्नुहुन्छ, भाइले गर्छ, दिदीले गर्छ, बहिनीले गर्छ भनेर छोड्छौँ। त्यसमा चाहनै देखाउँदैनौँ, त्यसमा अध्ययनै गर्दैनौँ। अध्ययन गर्नेलाई मात्रै थाहा हुन्छ, सगरमाथा चढ्नेलाई मात्रै थाहा हुन्छ त्यहाँ उकालो चढ्न कति पर्छ, कुन ठाउँमा कस्तो अवस्था छ, कहाँ भिड छ, कहाँ समूह छ, कहाँ के छ। त्यो भएर सो अध्याय गएर भने बल्ल उसले बुझ्न पाउँछ, महसुस गर्न पाउँछ। अरूलाई जिम्मा लायो भने उसले महसुस गर्न सक्दैन र अनि अरूले भनेको हो के रे भन्नेका भएर सो अध्याय गर्न सक्दैन। त्यो भएर आफ्नो जीवनमा सो अध्यायको अति ठुलो विशेषता रहेको छ। मान्छे के हो, एउटा जन्मिन्छ, बच्चा हुन्छ, स्कुल जान्छ, पढ्न थाल्छ, उसको आफ्नो सो अध्याय अनुसार, उसको विवेक अनुसार पढ्दै पढ्दै गएर कोही कस्तै काम गर्नमा पुग्छ, कोही कस्तै काममा गर्न पुग्छ। त्यो के हो, सो अध्यायको आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो गुणस्तर। यसै गरी ईश्वर प्राविधान भनेको भगवानप्रति आस्थावान। अहिले धेरै समाजमा भगवानप्रति आस्था नहुनाले धेरै मान्छेहरू अनुशासनविहीन बनेका छन्, अनुशासनविहीन बनेको छ, नैतिकता हराएको छ। कारण के हो? ईश्वरप्रति आस्था नहुनु, भगवानलाई विश्वास नगर्नु। र भगवानलाई विश्वास गर्दा एउटा जीवन सहज तरिकाले बित्छ। जसरी हामी हरेक दैनिक रूपमा साधना गर्दा धरती मातालाई ढोक गरौँ भनिन्छ। मातालाई ढोक गर्दाखेरि धरती माता, जसरी माताको काखमा बचेको एउटा शिशु कति निर्भयका साथ ऊ बाँच्छ, कति उसलाई केही डरको त्रास हुँदैन, केही भइहाल्यो भने आमाको अनुहारतिर हेर्छ, किन भन्दा उहाँले मलाई बचाउनुहुन्छ भनेर, हरेक जिम्मा लिनुहुन्छ भनेर। त्यो भएर धरती मातालाई सम्झेर त्यही भाव चढाउन सक्यौँ भने कति आनन्द। त्यो भएर ईश्वरप्रति आस्था राख्नु नियम अन्तर्गतको 5औं नम्बरमा रहेको नियम। यसै गरी यम नियम भयो। नियमको बारेमा केही ठिक छ, स्पष्ट छ, नगए फेरि पछि सोधौँला, दैनिक रूपमा भेट भइ नै हाल्छ, केही छैन। त्यसपछि आसन, आसनमा भनिएको छ स्थिरम सुखम आसन। एउटै आसनमा बस्न सक्नु नै अति महानता हो। आसन हामीले सूक्ष्म साधना किन गर्छौँ? आसन गर्नको लागि। आसन किन गर्छौँ? सही तरिकाले प्राणायाम गर्नको लागि। र अनि प्राणायाम किन गर्छौँ? ध्यानस्थ हुनको लागि। ध्यानस्थ कसरी हुने? एउटै आसनमा घन्टौँसम्म बस्न सक्ने क्षमता बनाउनु, त्यही नै स्थिरम सुखम आसन भनेर व्याख्या गरिएको हो। त्यो भएर त्यसरी शरीरलाई थिर रूपमा राख्नको लागि नै आसनलाई व्याख्या गरिएको हो। जो मान्छे योग नै गर्दैन, बिहान उठेर शरीर स्वस्थ छ, मस्त छ, तर चाहिँ ब्रह्म मुहुर्तमा उठ्दैन भने त्यो मान्छे स्थिरम सुखममा रहन सक्दैन। किन भन्दा उसको शरीर नै स्थिर हुँदैन। किन भन्दा हामी त योग साधना गरेर, आसन गरेर शरीरलाई लचकता उत्पन्न गराउँछौँ र अनि साधना गरेरै हामीले मनलाई शान्त बनाएका छौँ। जब शान्त मन, प्रसन्न अनुहार, स्थिर आसन रहेको छ भने परमात्मालाई भेट्नलाई धेरै टाढा छैन।
नजिकै छ। र आसनको यसरी नै व्याख्या गरिएको छ भने यसपछि प्राणायाम। प्राणायाम भनेको के हो? प्राणायाम भनेको प्राण आयाम, दुईटा शब्दले मिलेको शब्द हो यो। प्राणलाई आयाम गर्नु, प्राणलाई व्यवस्थित तरिकाले सामान्य अवस्थाभन्दा त्यसलाई विच्छेद गराएर छुट्याएर घरि भित्री कुम्मक लिने, घरि बाहिरी कुम्मक गर्ने, घरि श्वास नलिने नछोड्ने, घरि आधा लिने आधा नलिने, विविध तरिकाले प्राणायामका विविध तरिकाले गर्नुलाई नै प्राणायाम भनिन्छ। शरीरलाई नियन्त्रण गर्नु, मनलाई नियन्त्रण गर्नु, मनको शान्तलाई राख्न, ध्यानमा जानलाई सजिलो बनाउने विधि प्राणायाम हो। यसै गरी प्रत्याहार, प्रत्याहार पाँचौं नम्बरमा रहेको छ प्रत्याहार। प्रत्याहार भनेको शरीरका अङ्गको नियन्त्रण, शरीरको नियन्त्रण। जस्तै कागती देख्यो, अमिलो देख्यो, आहा साँधेर खान पाए भनेर होइन, त्यसले मेरो शरीरलाई हित गर्दैन, मैले खान हुँदैन भनेर नियन्त्रण, जिब्रोलाई नियन्त्रण गर्ने। आहा फलाना ठाउँ एकदमै रमाइलो छ, ओहो एकदमै भयङ्कर रमाइलो भएको छ, जान पाए भनेको छ, घरमा आफ्नो काम लथालिङ्ग छ, कि त त्यो सम्हालेर जान सक्नु पर्यो, नत्र लथालिङ्ग पारेर उता गयो भने यता पनि बिग्रियो, उता पनि बिग्रियो, उता त्यो रमाइलोलाई पनि त्यागेर सम्हाल्न लाग्यो भने त्यो पनि मनलाई नियन्त्रण गरेर प्रत्याहार गरेको। शरीरलाई अनावश्यक चिजलाई नियन्त्रण गर्नु, हरेक अङ्गलाई नियन्त्रण गर्नु नै प्रत्याहार अन्तर्गत पर्दछ। यो जीवनमा मानवलाई अपरिहार्य वस्तु हो, चाहे खानपानका विषयमा होस्, चाहे आहारको विषय होस्, चाहे विहारको विषय होस्। सत्सङ्गमा जानु एउटा सत्मार्ग हो, सत्कर्म लागि हो, बुझ्नु हो, जान्नु हो। तर त्यहाँ गएर दिनभरि गुरुले मजाले सत्सङ्ग गर्नुहुन्छ, सुन्नुहुन्छ, अँ हो भन्यो, मुन्टो हल्ला के गर्यो, गेटबाट बाहिर निक्लिँदाखेरि सबै त्यहीँ छोडेर स्वाहा भएर घर आइयो भने सत्सङ्गको अर्थ रहँदैन। घरमा लिएर आउनु पर्यो। कहीँ गएर केही बुझिन्छ भने, सुनिन्छ भने त्यसलाई यो मेमोरीमा, यो भण्डारमा राख्न सक्नुपर्छ। र यसै गरी प्रत्याहार भनेको हजुरले बुझिसक्नुभयो, मनलाई शान्त राख्नु, इन्द्रियलाई नियन्त्रणमा राख्नु र अनि आफू अन्तर्मुखी हुनु। अन्तर्मुखी हुनु प्रत्याहारको विशेषता हो। यसको भनेको त्यो हो। प्रत्याहारपछि त्यसपछि धारणा। धारणा भनेको के? धारणा भनेको जुन एउटा विधि, कुनै एउटा विधि भनेर जुन हामी दैनिक रूपमा ध्यान गर्छौँ, हाम्रो साधनाको अन्त्यमा ध्यान भनेको कसरी गर्छौँ हामी? एउटा कहिले ब्रह्मध्वनि, कहिले प्राणध्वनि, कहिले कहीँ कतै घुम्न गएको महसुस गर्दै, कहिले कहीँ कतै गएको महसुस गर्दै, जब हजुरहरू आँखा चिम्लेर ध्यानस्थ बस्नुहुन्छ त्यो बेलामा आँखा चिम्लाउनुहोस्, श्वासलाई हेर्नुहोस्, मनलाई एकाग्र बनाउनुहोस्, कल्पना गर्नुहोस्, तालको छेउमा बसेको कल्पना गर्नुहोस्, पहाडको चुचुरोमा बसेको कल्पना गर्नुहोस्। यी विविध जुन हामीले विज्ञान भैरव तन्त्रमा 112 विधि बताइएका छन्, त्यो विधिलाई पछ्याउँदै गरिएको ध्यानलाई नै धारणा भनिन्छ, ध्यान भनिँदैन। जब मैले हजुरलाई एउटा बाटोमा डोर्याउँदै डोर्याउँदै लिएर जान्छु, हजुर आँखा चिम्लेर बस्नुहुन्छ, म त्यता डोर्याउँदै डोर्याउँदै लिएर जान्छु, त्यो भनेको धारणा हो। धारण गरेको, ग्रहण गरेको।
त्यसलाई धारणा भनिन्छ। त्यो धारणा गर्दा मन केन्द्रित भएर एकाग्र भएर एउटै बाटोमा हिँडिरहन्छ। हिँड्ने विधि सिकाएको। सम्झनुहोस्, हात समाएर बच्चालाई भर्खरै हिँड्दै गरेको बच्चालाई हात समाएर हिँडाए सरह नै मानिन्छ ध्यानमा जानको लागि गरिने धारणा। हात समाएर लिएर हिँडेको धारणा हो भने आफै हिँड्न सकेको ध्यान हो। सम्झनुहोस् छोटकरीमा उदाहरणको लागि। र त्यसपछि ध्यान, सातौं नम्बरमा ध्यान। ध्यान भनेको जब धारणा जस्तै जब हात समाउँदै समाउँदै बच्चालाई लिएर हिँड्यो, त्यही बुझाउन सजिलो होला उदाहरणको लागि है। जब बच्चालाई हात समाउँदै समाउँदै लिएर हिँड्यो, हिँड्दा हिँड्दै बच्चा हात छुटाएर आफै हिँड्न सक्ने भयो, त्यो चाहिँ ध्यान। जस्तै धारणामा अब यसो गर्नुहोस्, श्वासलाई हेर्नुहोस्, मनलाई हेर्नुहोस्, चित्तलाई हेर्नुहोस्, पहाडलाई हेर्नुहोस्, तलाउलाई हेर्नुहोस्, नदीलाई हेर्नुहोस्, भन्दा भन्दै भन्दा भन्दै जब त्यो भन्दा भन्दै विलय हुन्छ, हराउँछ, त्यहाँबाट बल्ल ध्यान सुरु हुन्छ। जब धारणा हराउँछ अनि ध्यान सुरु हुन्छ। ध्यान भनेको यस्तो विषय हो जुन एउटा कुनै बिन्दु होस्, एउटा कहीँ होस्। सम्झनुहोस्, हामी रामेश्वर योग साधना केन्द्रको हलमा छौँ अहिले, र यहाँ हामी ध्यानस्थ हुँदाखेरि तपाईँको शरीर यहाँ भए पनि तपाईँ यहाँ हुनु भएन भने त्यो ध्यान। तपाईँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? ईश्वरीय शक्तिमा हुनुहुन्छ, ब्रह्माण्डमा हुनुहुन्छ, मस्तीमा हुनुहुन्छ, पञ्चतत्त्वमा महसुस गरिरहनु भएको छ हराएर। म रामेश्वर योग केन्द्रमा छु भन्ने नै बिर्सियो, त्यही नै ध्यान। बुझ्नुभयो? त्यसपछि आयो समाधि। समाधि भनेको ध्यान गर्दा गर्दै, त्यही ध्यान सरह नै हो, ध्यान गर्दा गर्दै आफैले आफैलाई बिर्सन थाल्यो भने त्यहाँबाट हरायो, आफैले आफैलाई बिर्सन थाल्यो, हरायो, शरीर ज्योतिर्मय बन्न थाल्यो, ब्रह्माण्ड, शरीर, मन सब ज्योतिर्मय भनेको एकदमै दिव्य विधि हो। यो सायद अहिलेको समयमा होलान् कोही कतै गुरुहरू, नत्र जो कोहीले यो हाम्रो सांसारिक जीवनमा यो ठाउँमा पुग्नु भनेको
सक्दैन। योगी पनि सक्दैन।
अलि असम्भव नै हो। र अनि यही विषयमा आएर हामीले 8वटा विषयमा चर्चा गर्यौँ। यसै गरी घेरण्ड संहिता भन्ने छ एउटा। घेरण्ड संहितामा षडाङ्ग योगको व्याख्या गरिएको छ। षडाङ्ग योग भनेको 6वटा योगको व्याख्या गरिएको छ। त्यहाँ षडाङ्ग योग किन गरिएको त भन्दाखेरि अष्टाङ्ग योग अन्तर्गत यम र नियम त मान्छे भएर जन्मिएपछि आफै प्रयोग गर्नै पर्छ। त्यहाँपछि बल्ल अगाडि आसनतर्फ लाग्ने हो, सुरुवाती नै आसनतर्फ लाग्ने हो, नत्र मान्छे भएर जन्मिसकेपछि यम र नियमका यी 5-5वटा 10वटा नियम त त्यो पालना गरेन भने त्यो मानव मानवै भएन, मानव भएर जन्मिएको सारै लाएन, अर्थै रहेन भन्न खोजेर घेरण्ड संहितामा 6वटा योगको बारेमा व्याख्या गरिएको छ। र हामी करिब करिब हाम्रा अष्टाङ्ग योगको बारेमा चर्चा गरिसकेका छौँ। 8वटा विधिहरू पक्कै पनि हजुरहरूले यसलाई बुझ्नुभयो होला भन्ने महसुस गरेको छु। भन्दै हाम्रो अष्टाङ्ग योगको बारेमा चर्चा मैले जे जति गुरुबाट पाएँ, जे जति विश्वशान्ति तथा अध्यात्म विज्ञान समाजबाट पाएँ, गुरुहरूबाट पाएँ, हजुरहरूलाई पस्किने जमर्को गरेको छु भन्दै आजको हाम्रो यो बसाइलाई यही अन्त गर्ने चाहना व्यक्त गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भन्दै आजको बिदाबादी हुँदै फेरि अर्को शुक्रबार भेट्ने बाचा गर्दै छुट्टिनेछौँ। ओम नमो नमः। पुनः मिलामः।